खर्दै
के हो यसको नाम?
के भनौ,
अनि यो दाइजै दिनुभएको
मामाले कुट्नुभयो गढगाउँ भन्ने आफ्ना खेत थियौँ, बोकाएर ल्याउनु भयो आमाले।
खेत थियो आमाले।
बाख्राको ठुटै पठेको दिनुभयो र आमाले पिसेर जिन्दगी बिताउनु भयो। हडा आमाको देखि मैले ल्याएँ, फेरि ल्याउन पठाएँ बुढालाई।
ए मेरी आमा, आमाले र छोरीले एउटै जाँतो पिस्नुभयो।
मेरो जिन्दगीभरि पिसेँ, अब जाँतो पिस्न सक्दिनँ, काठमाडौँतिर हिँडेँ। त्यहाँ माइलाले मलाई दिनुहोस् आमा जाँतो भन्यो, बेच्नुहोस् भने पैसा मलाई दिएस्, घरै पिस्ने भए मलाई दिन केही परेन भने
भन ए चाहिएन। हो हो,
बेचेन उसले पनि
नयाँ काम दियो त। यहाँ त सब गाउँका आछन्, यहाँ पिसे।
पिसिया छन्।
अझ अरू पनि भन न।
अनि लेख पहिला लेखमै थियो होला यो जाजुरा। जाजुरा बस्दा पहिला फेरि कसले बोकेर ल्यायो त यहाँ?
जाजुरा
हजुरबाले ल्याउनु भएको।
बोकाएर ल्याउनु भयो
यो त कसै एकै खेपमा कि दुई खेप गर्नुभयो?
दुई खेप
यत्रो गर्नुभयो कति केजी?
दुईटा दुईटा हुन्छ नि त अनि।
यो उपल्लो गरुङ्गो हुन्छ, तल्लो अलि हलुङ्गो छ,
ए
तल्लो पातलो छ, यो जुन पिस्ने चाहिँ गरुङ्गो छ।
अँ गर्नुपर्छ हो। यो त अझै दुई तिन पुस्ता चल्छ क्या यो, राम्ररी चलाउने अरे।
किन
अब तिमीहरू काठमाडौँ बस्नेलाई चाहिएन,
यहाँ
यहाँ आउँदा त चाहियो।
छोराबुहारी यहाँ बस्छन्, यसले पिस्ने
त्यसपछि फेरि नाति नातिनी बुहारी आउलान् त।
उतै लौ उनीहरूलाई भने कसलाई दिएर
कहाँ उता कहाँ जाने हो, घर यहीँ छ।
अन्त हरियाकै छ
उता कहाँ जाने, घर यहीँ छ।
अलिकति भन्थे
पछि पछि बुढाबुढी हुने बेला, बुढाबुढी हुने बेला जान त
बुढाबुढी हुने बेला जान नै आउलान् भन्नुहोस् त।
आउँछ।
तिमीहरू आउने यहाँ
अनि के छ र उहाँ उता हाम्रो त यहीँ हो हजुरबा हजुरआमा बा आमा सारा संसार यहीँ।
अवस्था यही।
पछि त उयो हजुरबाले मलाई यहीँ तल जामु लानु भने जस्तो हाम्रा पनि दिन आउला नि त फेरि त्यो पनि।
सब हो कि आउँछ नि
अन्त हुन्न।
तिमीहरू जामु लाँदैन खाँदा केही बर्खामा चलाइदिए भइगयो।
हजुर
मैले बुझिसकेँ।
सबैको जामु त भयो त यहाँको लागि त, त्यो त हो कुरा।
आउँछ।
कसले लान्छ त पछि खरानी?
ऊ के जामु लानु भनेको म बितेपछि जामु
किन दुःख दिन्छु म? अब त्यो बोकेर लानु पर्छ
नै
जलाउन लाग्यो भन्ने कुरा के हजुरबाको।
कि गाडीमा लाने भए कहाँ पुर्याए नि हुन्छ।
गाडी रिजर्भ गर्नु परेन।
गाडी चल्ला हो त्यति बेलासम्म त, सट्टै गाडी सिस्टम भइसक्यो पछि।
भाउजू कति चर्चिसा हो क्या आज?
त्यति बेला कसले आने यता।
अब बाटो खुलिसक्यो नि, के छ र अब?
आउँछन् त।
अब त गाडी मात्रै चाहिएको एम्बुलेन्स।
अँ
अब हिँड्छ गाडी यहाँबाट, अलिअलि सुधाऱ्यो भने बिस्तारै। उतापट्टि नभए यस्तो हुन्छ त, यहाँबाट बागेश्वर गएर सट्टै सजिलो बाटो गाडी भएपछि।
जामु लानु त सकेसम्म त घर
त्यो ठुलो कुरै भएन सजिलो।
तिमीहरू पत्ता लागिरहन्थ्यो, अब छोराले मात्रै
त्यहाँबाट तान्ने क्या अन्त यो हामी आम लागेर
हजुरआमा मर्दाखेरि नाति नआएर कसले असर त्यसमा?
अनि
बोक्न परेन र कहाँ
भएर त
सबै बोक्न पर्दैन। सकेसम्म अर्कालाई नबोकाउनु भनेको छ नीति।
हो
आफ्ना छोरा नातिले मात्रै बोकेर सारा
काँधीका सर्नु पऱ्यो त, गाडीमा हाले पनि।
जानु
पऱ्यो त तब त चाहियो पनि।
जानु।
अलि मिलेर कुरा गरेर पनि
अनि यो जाँतो के कति पिस्नु भयो भन्छु?
मलाई के भने तिमीहरू बोक्ने नाति होइन तेरो बाबु भने बोक्ने हो, हामीले पनि बोक्ने हो।
हजुर, यो जाँतो पिसेको कुरा गर्नु नि त, एक दिनमा कति पिस्नुहुन्थ्यो?
14 पाथी पिस्यौँ अघिल्ला दिन।
14 पाथी गहुँ।
गहुँ
गिदैकी आमाका 14 पाथी पिस्यौँ यो धाँतामा हामीले।
ए मेरी आमा, कति समय लाएर?
भोलिपल्ट केही गरी केही गरी सकिएन, 12 पाथी
बिहान
रातभरि लाएर होला नि।
एक रातमा 14 पाथी?
दिनभरि बिहान एकखेप पानी लगाएर भात चाँडै अँध्यारो उठेर पकाउने के अरे, पानी लाने तल धाराबाट
दिउँसो
केलाई?
दिनभरि खर हुने भयो। खर्च बार्ने बेला असार साउन खेत रोप्ने बेलालाई
ए खेत रोप्ने बेलालाई
खेती रोप्ने बेलालाई पहिलो
14 पाथी भनेको त
हामीले जाडुले कोतरेर पिठो भिजाएर खान्थ्यौँ बर्खामा। खाने त्यसखेरि खाने भने माथि नि नै कति कस्ता बुद्धि जाने हुन्थ्यौँ हामीले।
हो, त्यति बेला घट्ट सट्ट थिएन केहीबाट।
दुई तिन मुरी पिस्ने नै एउटा
दुई मुरी पिठो बनाएर राख्ने।
दुई मुरी पिठो।
अझ पल्लाबारी जान पर्ने भयो र आएर पुच्छार चामल लिएर जानु पर्ने।
यो ठिक्क भयो कि कस्तो भयो?
हजुरबा यहाँ छाम्नुहोस् त, यसो छाम्नुहोस्।
ठिक्क हुन्छ बुवा?
त्यहाँ मोटो छ हो, त्यहाँ छाम्नुहोस् बाबु।
कस्तो भएछ मैले जाने।
हेर्नुहोस् त आमा।
हजुरआमाले थाहा पाउनुहुन्छ क्या, हजुरबालाई नसुन्दा।
यहाँ
सपोर्ट लिने।
हो भएछ अरे, भयो।
खर्च खर्च ठिकै
हाल्नु हाल्नु हाल्नु। ए 14 पाथी पिस्नुभयो गहुँ धेरै।
पहिला 14 पाथी भोलि त सब केही थाकेको
थाक्छ।
14, 10, 5,
12 पाथी
10। अनि मकै
6 मकै पिस्ने।
मकै त थोरै थोरै।
एक
मकै
अनि
एक बोरी पिठो बनाएर राखेको, आटो पिठोहरू एक बोरी
एक वर्षलाई
एक वर्षलाई बच्चाहरूलाई चामललाई भदौसम्म रहन्थ्यो
बनाएर राखेको थिएँ सुत्केरी हुने बेला। त्यो सकियो। त्यहाँबाट त अब पिस्नु पऱ्यो फेरि 2-3 महिना सुत्केरी।
पिस्नु पऱ्यो।
त्यहाँबाट तिमीले तिमीले ओइलाएर म भइहाल्छु।
हजुरबाले
जसरी पनि दिन काट्नु पऱ्यो फेरि।
5 पाथी पिसेर सुत्थ्यो।
बेलुका।
बेलुका राति खाना खाएर।
भट्टा हुन्थेन त त्यति बेला आमा?
ए बेलुका
नाइ नाइ भट्टको त कुरो
हुन्थेन भट्टा?
भट्ट भए त किन दुःख हुन्थ्यो त?
त्यही
5 पाथी सुत्ने, उठेर पिसिँदैन फेरि अरू काम
पिसेर नाइ अरू उठे त अरू
काम
पाँच पाथी बेलाभरि पिसेर अनि उठाएर
काम
सब जति पिठो चाहियो नि जाँतैमा पिस्नु पर्ने, यस्तै गरेर।
यो पिठो आटो सबै। आटो पनि त्यहीमा पिसिन्छ त मकै।
यहीमा पिस्ने कि मकै।
यहीमा पिठो बनाउनु पर्ने, यहीमा आटो बनाउनु पर्ने नि।
नाइ मकैको पिठो
मकै दल्ने त्यसरी त्यहाँबाट निखन्ने यति ढुङ्गो भैँसीलाई कुणो आउने भयो।
त्यही ठेला
ए आटो पिस्यो त्यहाँबाट फरर आटो हुने
दुई छु।
आटो राम्रो।
त्यहाँ त्यसको त्यो आटा झिल्केको त पिस्दै मिठो हुने रोटी राख्दा।
सबै बनाउनु बनाइसकेपछि
अनि दुईजना सँगै बसेर पनि पिसियो जाँतो।
आधी घन्टा बसेपछि जाने।
सानो अब पहिलाको बालु व्यवस्था त भइगयो।
अब त तिमीले ओइलो म भट्ट आउँछु भन्नुहुन्छ क्या।
ए
दिन त काट्नु पऱ्यो त
काट्नु।
जिन्दगी त बिताउनु छ त।
चार्जर
अनि
छोराछोरी थुपार्नै पऱ्यो।
कति चाँडो चार्ज भएको त?
अनि खाना दिन पर्यो, पाल्न पर्यो।
हो त। खाँदा खाँदै फोहोर आयो नि, यता पातै बोकेर यता फर्केर हात कुरिने।
गाह्रो थियो। अनि गाउँका कतिका आउँछ त यो जाँतो पिस्न? हाम्रो असली जाँतो भनेर।
गाउँ गाउँका गाउँ
एक दिन दे भन्थे, एक दिन खर्च पार्ने बेला सबैलाई
ए
हामीलाई दिएन भन्ने
ए जाँतै उठाएर लाने?
हिँड आउँथे, घरे आउँथे, पिसेर लान्थे भन्थे।
नै नै एक दिन पिसेर ल्याइदिन्छु भन्थ्यो कि भनेर।
नाइ त्यसरी लाने यहाँ घर
एक दिनलाई जाँतो पिस्न दिनुहुन्छ कि भनेर आएका बहिनीलाई।
अँ उनीहरू कहाँ गतिलो नभएर त होला।
कहाँ
खै अब यति दिन हाम्रो बित्छ त्यहाँबाट पिसेर एखान दिन दिन्थे मैले सबलाई।
लेखा त्यो लेखा कतापट्टि थियो त्यो त कुना थियो भित्र?
घर
नै नै यो जाँतो त्यो ढोका अगाडि थियो होइन?
बाहिर बाहिर थियो,
वल्लो थियो
ए पछि भित्र राख्नु के अरे?
बाहिरपट्टि थियो त कटामा
ठुला घर थियो त, पल्तिर घर थियो,
अँ
कटामा थियो।
त्यो घर त पटामा।
ए अनि यसको केही दिन्थ्यो कि नै ज्याला?
अब जेला खाए
नै नै त्यही पनि त ल राख्नुहोस् भनेर खुसी मनले के कोहीले मिठो मिठो दाल ल्यायो भने अथवा
नाइ नाइ होइन
आफ्ना दिदी बहिनी कोही बेलाका छिमेकी
दिन्थ्यो त अलिअलि त दाल आउँथ्यो।
दाल भएर सक्छ
अब जेला खान्थे।
नै नै खुसीले दिए कि भनेको।
नाइ हो भने त त्यो नलिने
मेरै एकअर्का जान्थे बरु किनभने
हाम्रैमा धेरै हुन्थ्यो, अब के के दिन पर्थ्यो त।
अर्को
बरु आमाले त भाम्लेका मान्छे आयो भने ढुकुनुहुन्थ्यो परसम्म बन्दा, ओइ नानी पर्खी त तेरो भाग बन्दा दिए छैन भन्दै।
बोलाउनु
अनि कटार फल्यो भने
सब
गाउँमा कति छन् मान्छे सबलाई भाग लाउने पुरै।
होइन गाउँमा
म एकछिन गर्छु है सर।
त्यति अर्का
नाइको कता
पसिना आयो।
बोलाउँथे बाबु, एउटा बोलाइदिनु तिनवटा
आउँछ पिस्न? गर्ने होइन, त्यो घान हाल्नु जान्नु पर्यो नि फेरि।
ल जोड लाग्यो कि
जान्दैन।
उसो
गाह्रो छ यहाँ, सजिलो देखिरह नि।
टाढा हो
त्यो मामु हजुर उता गइस त।
नजिकै हो।
देखिदिसी नै कहिले यो के हो यसको नाम?
देखेको थिएँ, यहीँ देखेको थिएँ।
हालिदेऊ
जाँतो।
एकछिन है पर्ख्या है।
हालिदेऊ ओइलो हो ओइलो हो।
जाँतो के काम गर्छ यसले?
ए पिस्ने काम।
के पिस्ने?
घुमा छिटो, हात घुमा छिटो,
चामल अनि मकै जे पनि पिठो बनाउने।
पिठो बनाउने।
ठिकै छ धेरै
पहिला औ
धेरै खर्च नबनाऊ, यो ठिकै हो,
अलि छिटो हाल्यो
हो र खर्च भयो।
यो ठिकै छ हो।
यो कहिले सकिन्छ त्यो धेरै यसरी? यो त पसिना आइसक्यो।
14 पाथी कसरी पिस्नु मलाई हजुरआमाले भन्नु?
यहाँ सबैले पसिना छोड्नु परेन र अलिअलि उठ्यो
त्यो त एक पाथी पनि छैन होला।
यस्तो गर्मी छ।
हामीले त सय सय
सबै।
हजुरआमालाई दिँदा त्यही स्टाइल
होइन, उमेरमा बल थियो होला।
यसो यसै होला।
मामा हालिस।
ल ल के तरिका ल
अलि सुर्ता भाग्ला भाग्ला।
ल, हाम्रो हजुरबा हजुरआमाले 80 वर्षको हजुरबा हजुरआमाले जाँतो पिस्दै हुनुहुन्छ।
बिस्तारै।
उहाँहरू पहिला उहाँहरू आफ्नो जीवनकालमा यसै गरी पिठो पिसेर मकै पिसेर आफ्नो जीविका चलाउनु भएको।
भन तिमीले भन।
11 भाइ।
11 भाइना छोराछोरी हुर्काउनु भएको, 7जना छोरी 4 भाइ छोरा। अनि त्यति बेला चाहिँ यो बजारको पिठो पनि पाइन्थेन, घट्ट पनि नै, मिल पनि नै।
यो घट्टपी नाइ कोही नाइ हात जिन्दगी जिन्दगी
अनि यसै गरी जाँतो पिसेर रोटी खाने, आटो खाने, ढिँडो खाने, भैँसीलाई कुँडो पनि है हजुर होइन, कुँडो बनाएर यसै गरी एक एक
हजुरआमा, हजुरआमा हात दुख्ला अलि बिस्तारै।
खिचिसक्यौ?
तपाईँले ओइरो हाल्ने हो।
यता आउँछ गाह्रो भयो।
14 कति रे हजुरबा? 14 पाथी गहुँ
हजुरआमाको अब बुढेसकालमा हात दुख्यो अलि।
14 पाती गाउँ
यसै गरी पिस्नुहुन्थ्यो।
आमै गर्नु हुँदो रहेछ त।
ल तपाईँहरूको सक्यो, अब यता आउनुहोस् हजुरबा।
छिटो
भनौँ। अँध्यारो आयो कि अँध्यारो उज्यालो आउँछ पछि हो त्यही त।
थाकिहाल्नु भयो त, गाह्रो छ। तर तपाईँको तरिकै छुट्टै हुँदो रहेछ, यसरी यसरी
है तरिकै फरक।
अनि हाल्ने तरिका फरक,
सही सही सही।
एक्सपिरियन्स भने यही हो।
झन् कार्यक्रम
त्यो ढुङ्गो बाहिर आउला ढुङ्गो।
फेसबुकमा हाल्ने है।
फेसबुकमा, युट्युबमा, टिभीमा सबैतिर जान्छ।
ल अहिले चाहिँ हाम्रो कान्छेन्टीले जाँतो पिस्दै हुनुहुन्छ, ओहिरो हाल्दै हुनुहुन्छ।
त्यो भिडो थामेको उहाँले त।
हामीले चाहिँ अझ यो खास के प्रयोजनको लागि हो भनेर तपाईँहरूलाई हामीले भनेकै छैनौँ होइन।
तपाईँहरू पछि झाँतोको पिँडो थामेको उहाँ त हो त
कसार कसार
यो चाहिँ कसार बनाउँदैछौँ।
कान्छी आन्टी।
भन
कसार भनेको के हो भन्नु होला फेरि कतिले।
हो
कसार भनेको चाहिँ कोसेली हो।
चामललाई
कोसेली हो
ससुराल जाँदा, माइत जाँदा, मामा घर जाँदा, अलिक विशेष विशेष ठाउँमा जाँदाखेरि लैजाने कोसेली। कोसेली मध्येको पनि एक नम्बरको एउटा कुराउनी भयो, कुराउनी पछिको कसार होइन।
एक नम्बर कसार
अनि अब यो चाहिँ हाम्रो घरमा चाहिँ अहिले नयाँ दुलहा दुलही हुनुहुन्छ, उहाँहरूको पहिलो दसैँ छ।
हो
उहाँहरू चाहिँ माइत जाने बेलालाई चाहिँ
माथिको सेल्फ।
हजुरबा बोलाइस।
हामी यो बनाउँदैछौँ,
जान्छ कोठामा खान्छ घर जान्छ।
हजुरको कोठामा गइसक्यो रे, गोप्य कुरा।
जाँदैछौँ उहाँहरूको लागि कोसेली बनाउनलाई।
दौडिछ दौडिछ प्रकाश।
ल ल छिटो ल, गइहालिसु, गोप्य कुरा।
कोसेली बनाउनलाई हामी यो कसार बनाउनलाई
काम छ एउटा, गइसो।
यी यो काम हो, मैले बुझिसकेँ।
यो चामल भुटेर यसमा जिरा
भन
हजुरले त एटिट्युड देखाइदिन्छु।
अनि तपाईँको यो मरिच मिसाएर,
पखन।
भइसक्यो त्यो त, अब यता अर्को भिडियो।
कसार बनाउँदैछौँ। ल यो कसार बनाइसके, यो पिसिसकेपछि कसार बनाउने बेला पनि तपाईँलाई हामीले कसरी बनाइन्छ, कसार भनेको के हो, के के मिसाइन्छ भनेर सबै देखाउनेछौँ। भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। ल हाम्रो सुभाष घिमिरे भाइले पनि जाँतो एकदम राम्रोसित पिस्नु हुँदो रहेछ भन्ने तारिफ भइरहेछ। उहाँको घुमाइ र हजुरआमाको घुमाइ एकै खालको आयो भन्ने, मेल खायो भन्ने कुरा आयो। उहाँ चाहिँ हाम्रो घरको एकदम हेड कुक पनि हो, सेफ।
सेफ।
उहाँले टेस्ट नगरेसम्म खाना रेडी हुँदैन। दसैँका खसी काट्ने बेला होस् अथवा घर गुन्द्रुक पकाउँदा होस्, जति बेला पनि उहाँकै सेफको जिम्मा अहिले हाम्रो परिवारमा उहाँको छ।
खसीदेखि गुन्द्रुकसम्म
खसीदेखि गुन्द्रुकसम्म उहाँकै टेस्टमा हामीले खाने हो। दसैँ तिहार
एक मात्रै कोक भनेर विज्ञापन
मामु हजुरको पसिना आएछ, म घुमाउँछु।
दसैँ तिहारका विशेष मेला पर्व भोज भतेर बर्थडे पार्टी सार्टी मनाउँदाखेरि उहाँले हामीलाई ठुलो हेल्प गर्नुहुन्छ। रेडिसनमा उहाँले ट्रेनिङ लिनुभएको एकदम
खै
गर्नुहुन्छ र उहाँले सबै नलेज छ, रोटीका पिठो मुछ्नेदेखि लिएर सबै कुरा अहिले त जुट्नु भएको छ।
बिस्तारै एक्लै आफूले पिस्नुपर्छ क्या, त्यस्तो गराउनु हुन्छ।
सुभाष घिमिरे, सुमन घिमिरे, मनिषा घिमिरे अनि तुलसी घिमिरे, रेखा घिमिरे, सबै घिमिरे घिमिरे भनेर यहाँ अब कसार बनाउने कार्यक्रम छ।
बाइक लिएर
अब माम बाबाको टर्न।
पिथौडे
बाइक लिएर गइसकेर नजाने भन्नु थियो क्या।
नजाने भने किन जाने?
ए एक्लै भिडियो निकाल्ने हो कि हजुर?
एकछिन है।
दिल खुस छ हजुरको आज? अनि दिल त त्यसै
पाइन्छ अब फेरि।
कहाँ यो ससुराली लान्छु खानेकुरा गरेर फेरि।
आफ्नो ससुराली लैजान्छ खाइन्छ।
आउँछु मलाई बाटा बिचमा एउटा बाटा दुईटा मात्र।
दुईजना
पिस्ने निकै गर्ने हो पिसे जस्तो। हाल्नु भयो खाली
हाम्रो नयाँ
छुने होइन के त्यो पावर लाउने हो।
तैँले लगान पावर।
गरुमा छ
खै खै पखा ए।
कहिले झाँतो बिस्याएको
नाइ गरुमा।
खै रुमाल ल्याऊ। उसले के अरे उसले गर्ने खालि
ल भइसक्यो।
ए।
पनि बसाइदियो होला अझै कसरी सकिन्छ।
अब व्यापार गर्नु छ भने बेतानसम्म पुग्ने हो।
चौकी।
यस्तो भयो नि।
कस्तो हो अब घर?
त्यो खेलाइदिनु न ल।